ल फेरि पनि हामीले लाइभ गऱ्यौँ है। भान्जा यही हो, सरोज देवकोटा, छोरी यता छे, माधव भाइ ऊ त्यहाँ भिडियो हेर्दैछ, गोपाल दाई पछाडि हुनुहुन्छ, ताल टाङ्गा घर उतापट्टिको रातो घर हाम्रो छाप्रो हो, पानी चुहिँदैन, यो घर हाम्रो लागि ठुलो छ। हामी यतैतिर छौँ, खाना बनाउँदैछौँ। आज 52औँ दिन पनि हामी सडकमा जाने तयारी गर्दैछौँ। गयौँ, झापा गयौँ, बाँके गयौँ, त्यसपछि कोहलपुर गयौँ होइन, बाँके पनि गयौँ, नेपालगञ्ज पनि गयौँ, कोहलपुर पनि गयौँ, त्यसपछि के के छ देखाउँ, खजुरा सबैतिर गयौँ हामी होइन।
खजुरा, बाँके जिल्ला पुरै
कहाँ बाँके भनेर छुट्टै हो भन्छ, बाँके पनि गयौँ, कोहलपुर पनि गयौँ, खजुरा पनि गयौँ होइन, देवकोटा चोक पनि गयौँ।
है, बाँके जिल्लाभित्रै त हुन्थ्यो मामा सबै। बाँके भनेपछि
मेरो एकजना साथीले भन्थ्यो म इन्डिया पनि गएँ, भारत पनि गएँ, दिल्ली पनि घुमेर आएँ, मैले धेरै ठाउँमा घुमेर आएँ, धेरै देश भनेर भने जस्तो। हामी त्यो धेरै ठुलो रहेछ, धेरै सहयोगी मन भएको ठाउँ बाँके जिल्ला। बाँके जिल्लाका धेरै प्रान्तहरूतिर पनि हाम्रो भान्जाकै आफ्नो ठाउँ आफ्नो गाउँ भएर त्यहाँ पुग्न पायौँ।
फुपू उतै हुनुहुन्छ, पुष्प फुपू।
फुपू उतै हुनुहुन्छ, पुष्पा फुपू आज आउँदै हुनुहुन्छ र हामी यतै छौँ।
आज आउँदै हुनुहुन्छ,
झन्डै फ्लोराको आफूले भनेर आइसक्यो जस्तो लाग्यो मलाई, राज कार्की हुनुहुँदैछ। ओके दिदी, पुरै भिडियो हेर्नुभयो भनेदेखि चाहिँ हामीले तपाईँलाई एकदम मिस गरेर आएको छौँ र आज 52औँ दिन पनि हामी यही आफ्नै निवासमा यसै गरी छौँ र दाइहरूले एकदम मद्दत गरिदिइरहनु भएको छ। खाना जोस जाँगरका साथ हामी लागिरहेको छौँ। पवित्र देखिनन् आज, पवित्र उता फेरि
खाजा खान जानुभएको छ विष्णुमाया र पवित्र फुपू
हिजो बेलुका उतै त्यो विष्णुमायाकैबाट फेरि उता खाना बाँड्दा बाँड्दै गोकर्ण पुगेर त्यहाँ अस्ति हामीले चाहिँ नि त्यो मद्दत गरेको दाईहरूले बोलाउनु भएको रहेछ होइन।
गोकर्ण।
अनि त्यहाँ चाहिँ नि गएर फेरि पनि आज उहाँहरू भेटघाट गरेर आउनुभयो। ए हो, सबैले सबैलाई मद्दत गर्नुपर्छ भन्ने कुरा हो। मद्दत हाँसेर पनि गर्न सकिन्छ, मद्दत नाचेर पनि गर्न सकिन्छ, मद्दत खुसी भएर पनि गर्न सकिन्छ। एकजनाले हिजो बेलुका फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, मेरो प्यारो भाइ र बहिनीले, भान्जाले होइन, भान्जाको स्ट्याटस त मलाई अलवेज ग्रेट लाग्छ होइन, मेरो भाइ र बहिनीले लेख्नु भएको थियो, बिनय सरलाई राहत बढी भयो कि क्या हो, हामीले लिन आउनु भन्दाखेरि 1 घन्टामा भोलि आउँछु भन्नुभयो, भोलि फोटो फोन गर्दाखेरि 1 घन्टामा भन्नुभयो, त्यसपछिबाट त आउँदै आउनु भएन, they are make us police भनेर भन्नुभएको थियो होइन। म झन्डै पुलिसलाई फोन गरेँ फेरि, पुलिस भन्दाखेरि होइन। त्यो भएर चाहिँ नि व्यस्त छौँ हामी आज, यही काम देखेर, यही यस्तै यस्तै काम देखेर, यस्तै यस्तै काम गरिरहेछन् यिनीहरूले भनेर, हाम्रो टिमले गरिरहेको छ भनेर, मैले मात्रै होइन, छोरीले मात्रै होइन, टिमले, हामी त सिक्दैछौँ, उहाँहरूबाट धेरै कुराहरू सिक्छौँ, हौसला दिनेहरूबाट धेरै कुरा सिक्छौँ। यही काम छ र त आज हामीलाई सहयोग हामीलाई पठाइदिनुहुन्छ होइन। अनि हामीले सहयोग उहाँको बस्ने घर पत्तै लगाउन सकेनौँ, बिचरा हामीलाई सहयोग पठाइदिनु भएको, उहाँहरूसँग सहयोग छ, त्यो सहयोग के हो त्यो लिन जानलाई हामीले उहाँको घर पत्ता लगाउन सकेनौँ र लिन जान पाएनौँ। हामी काममा व्यस्त हुन्छौँ। पशुपतिमा थियौँ हिजो, 1 घन्टामा हामी यहाँ काम सिद्धिन्छ पशुपतिको त्यो लास एकजना शनाखत भएको, तर पैसा नभएको लास थियो, त्यसको लागि पशुपति रह्यौँ। बेलुका फेरि भान्जाहरूले खाना लिएर आउनुभयो, उतैतिर लाग्यौँ, त्यहाँ लिन जानु पाएन। बेलुका 8:30 बजेर 8:33 स्ट्याटस आयो, मलाई धेरै साथीहरूले फोन गर्नुभयो होइन। अनि त्यो स्ट्याटस भ्याइँदैन त के गरौँ त, 3 लाख सानसुन 3,50,000-55,000 रुपियाँ पैसा त फर्किया छ। कमाउ गुरुङ दाइले हेरिरहनु भयो होला, दाइ तपाईँले हामीलाई 50 फेरि फोन गर्नुभयो हङकङबाट, अहिले पनि हङकङ, सिङ्गापुर, मलेसिया कता कताबाट फोन गर्नुहुन्छ, तपाईँले गरिरहनु भएको छ, हामी पनि केही कन्ट्रिब्युट गरौँ, केही थोरै मद्दत गरौँ भन्नुहुन्छ। हामी भ्याउँदैनौँ फोन उठाउन, सडकमा हुन्छौँ। भोलि पैसै पैसै मात्रै उठाउन हिँड्न थाल्यो, कहाँ छ आइएमई, कहाँ छ एटिएम, कता छ दौन हजुर, यो सहयोग कहाँ कहाँबाट कसले कसलाई पठाइदिनु भएको छ भनेर हिँड्न थाल्यो भनेदेखि अनि हामीले फेरि त्यही व्यक्तिहरूले के भन्नुहुन्छ भनेदेखि सहयोग कता कताबाट आयो र सहयोग खोज्दै हिँड्ने, सहयोग बटुल्दै हिँड्ने भन्ने व्यक्तिहरू पनि कम हुनुहुन्न फेरि। त्यही भएर यो खाए पनि जुजुमान, नखाए पनि जुजुमान भनेर क्या भेटिसक्यो 10 बोरा चामल है फेरि
चामल बेचेर खायो भन्ने मान्छे त भेटिसक्यो रिहाब सेन्टरलाई।
रिहाब सेन्टरलाई होइन। जुन रिहाब सेन्टर म आफै ओनर हो फेरि त्यसको, क्लियर भिजन भनेको तपाईँले अहिले पनि गएर बुझ्नुहोस्, सतीश मेरो भाइले एकदम जिम्मेवारी भएर बसेको छ, त्यहाँ अरू 3जना भाइहरू हामीले राखेका छौँ त्यो र माथि हाम्रो विजय पाण्डेलाई राखेका छौँ मैले। विजय पाण्डे मलाई क्लिन बनाएको दाइ हो, आज मेरो लागि काम गरिदिनु भएको छ विजय दाइले, मलाई एकदम खुसी लाग्छ। मेरो लागि हाम्रो हेरबहादुर दाईको घरमा 50,000 महिनाको भाडा लिएर हेरा दाइले पैसा पनि लिँदैन बिचरा, 20-25 हजार रुपियाँ भाडा मात्रै लिन्छ, तर त्यो पनि नदिएको कति भइसक्यो, त्यहीँ भएको अलिकति यसो दयामा गरेर चाहिँ हामी के अरे दिन सक्छौँ उहाँको घरको भाडा भनेर चाहिँ 5-10 हजार, 10-15 हजार, 15-20 हजार कहिले काहीँ भएको बेलामा दिन्छौँ होइन। दुईवटा रिहेबिलिटेसन के सेन्टरको तपाईँ लागु औषध अनुसन्धान विभाग भन्ने छ यहाँ बबरमहलमा, त्यहाँ गएर बुझ्नुभयो भने हुन्छ। यो सेयर गरिदिनुहोस् यो भिडियो, यति मात्रै भिडियो कसैले हालिदिनु होला होइन। त्यो दुईवटाको ओनर चाहिँ नि त्यहाँको संयोजक को त भनेपछि बिनय जंग बस्नेत है, बिनय जंग बस्नेत, क्लियर भिजन र रिकभरिङ होम होइन। भनेपछि अब हामीले गरिरहेको छौँ, हामी सबैले गरिरहेको छौँ, मान्छेले भ्याउँदैन होइन।
अब एउटा डाक्टर पाटन अस्पतालमा जागिर छ, त्यो बिहान 10 बजी आउँछ, पाटन अस्पतालमा बस्छ, चेकअप गरेर घर मात्रै गएर बस्छ र उसले पाटन अस्पतालको मात्रै बिरामीहरू चेकअप गर्छ भनेदेखि त्यति सार्थकता नपाउला। डाक्टरै हो, बिरामी नै चेकअप गर्ने हो, तर उसले मेडिकल गएर हुन्छ, होम सर्भिस दिएर हुन्छ, घरमा गएर हुन्छ, भनौँ न उसको घरमै मान्छेहरू के गर्ने होला डाक्टर साहब भन्दा होइन अस्पतालमा आएछ अस्पतालमा मात्रै दिन्छु भन्ने कुरा हुँदैन होइन। त्यही भएर चाहिँ नि सबैले सबैतिर भ्याउनुपर्छ। म सडकमा पनि छु, यतातिर पनि जान्छु, सबैले आफ्नो ठाउँमा ल है भनेर हात जोड्न सकेको छु। खाना बनाउने ठाउँमा पनि सबैजना उहाँहरू आइदिनुहुन्छ, सरोज भान्सा, यता बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। त्यही भएर सबैजना मिलेर गर्दा एकदम खुसी छ होइन। कहिलेकाहीँ हाँस्नु पनि यो कहिलेकाहीँ यस्ता जोकहरूले हँसाउँछ भने। बिगिन्स अन्ना मन्ना ग्रेस, ओके बिगिन्स दिदी how are you होइन।
स्वास्थ्यको लागि राम्रो हुन्छ। दिदी नमस्ते।
र हाम्रो बिगिन्स दिदीले हेर्नु भएको छ, उहाँ पनि एउटा महिला राम्रो रिकभरिङ हो होइन। हामीलाई चाहिँ के हो भने बिगिन्स दिदी यो 10 बोरा चामल चाहिँ हामीले चाहिँ कहीँ लगेर बेचौँ भनेर चाहिँ अलिकति त्यो निकृष्ट सानो मन र सोचा मन भएका व्यक्तिहरूले पनि भन्नुभयो। र बिगिन्स दिदी हाम्रो लागि धेरै एकदम ग्रेट व्यक्ति पनि हो र चाहिँ एकदम खुसी पनि लाग्छ बिगिन्स दिदी, तपाईँहरू जस्तो व्यक्तिले पनि हामीलाई एकदम हौसला दिनुहुन्छ। त्यही भएर चाहिँ आज विजय पाण्डे दाईहरूले ल बिनय भाइ भनेर चाहिँ एउटा चाहिँ भनौँ ठिक छ गर भाइ भनेर चाहिँ हामीसँग उ गर्नुभएको छ, सतीशले हामीसँग गरिरहेको छ, बिगिन्स दिदीले हामीसँग चाहिँ उ गरिरहनु भएको छ, हाम्रो कामप्रति आस्था राख्नु भएको होइन।
सतीश दाई,
र अरू धेरै हुनुहुन्छ। हामी अनि भनौँ न जुनसुकै ठाउँमा गए पनि अब रिकभरिङ साथीहरूसँग हामी जहिले पनि एकदम ऊ सहकार्य गर्छौँ। त्यो भएर चाहिँ राजदाई हुनुहुन्छ, राजदाई त अलवेज ग्रेट, फिल्डमा उत्रेर काम गरिरहनु भएको छ होइन।
राजु दाई हुनुहुन्छ हाम्रो, फिल्डमा उत्रेर काम गर्ने मान्छे।
त्यो भएर चाहिँ हामी सबैले सबैको लागि काम गर्नु हो।
सरसफाइ गुहेश्वरी पुरै सरसफाइ गरिसक्नु भयो हाम्रो राजु दाईले। मान्छेहरू घर पठाउँदै हुनुहुन्छ।
राजु दाई लगायत हामी धेरै हुनुहुन्छ है, दाइसँग आउनु
ए
भनेपछि यसरी हामीलाई कहिलेकाहीँ चाहिँ नि भनौँ चित्त दुख्ने के अरे चाहिँ नि के व्यवहारहरू बाहिर फेसबुकमा कमेन्ट गरिदिनुहुन्छ, त्यसपछि एउटा एकदम एकदम दुःख लाग्छ।
रिकभर दाईहरू हुनुहुन्छ,
त्यही भएर चाहिँ नि सबै
फ्युल हो मामा, फ्युल। चित्त दुख्ने कुरा सबै फ्युल हो कि।
त्यो
एक्सिलेटर बढ्छ नि झन् फ्युल पायो भने।
झन् दौडिनु मन लाग्छ है।
कार्बोरेटर सफा गर्ने दौडिने।
ओके, राम्रो हुन्छ।
पछि आयो भने राम्रो हुन्छ।
Thank you very much है सबैलाई।
धन्यवाद धन्यवाद।
पानी झर्न आँट्यो।
गोपाल दाई हुनुहुन्छ, हाम्रो जहिले डे वानदेखि नै एकदम अलवेज यतातिर हुनुहुन्छ। सबैजना छौँ, यही बन्द गरेको बाबामा घर आश्रममै छौँ र यसरी चाहिँ हामीले गरिरहेको यो काम साँच्चै खुसी लाग्छ सबैलाई, एकदम जय होस् भनेर भन्न मन लाग्छ।
कस्तो दुब्लाएको त, कति दुब्लाएको त? I'm 67 kg.
र यो छोटो भिडियो हामीले यही नै बन्द गऱ्यौँ र फेरि पनि हामी चाहिँ नि
पानी।
10,000को बाँकी थियो नि।
यसरी सडकमा जानको लागि आज ५२दिन हामी व्यस्त छौँ, व्यस्त छौँ, व्यस्त छौँ, तर केही पनि यस्तै छ।
67 केजी छु भाइ, कपडा सहितै, फेरि कपडा जुत्ता सहित।
Good job Binay sir and Sapna बहिनी भनेर भन्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हौसला दिनुभएको छ। हामी सँगै जहिले पनि हामीलाई सँगै रहनुहुने माधव भाइ, सरोज भान्जा बहिनीहरू, उहाँहरू
म 66 नै छु कि 100% कपडा निकालेको।
दिदीहरू,
काकी हुनुहुन्छ अनि हामी
1-2 केजी त कपालै छ।
दिदीहरूको नामै याद
सबैजना सँगै छौँ। पशुपति रे पशुपति, उहाँ पशुपति बहिनी अनि उहाँको रचना, पशुपति, माधव,
मेरो रचना।
सरोज देवकोटा,
सरोज देवकोटा, नेपालीमा सरोज देवकोटा है फेरि।
नेपालीमा सरोज देवकोटा।
इङ्ग्लिसमा होइन है। म चाहिँ होमराजोली फ्रम बाँके।
होमराजोली, बाँके जिल्लाबाट होमराजोली, कोलपुर, कोलपुरबाट।
हामी हिजो भर्खर बागेबाट आएको।
आधुनिक मान्छे हुनुहुन्छ
अनि त्यसपछि हाम्रो पवित्र खाना खाना गएको छ। हामी सबैजना छौँ। विष्णुमा हुनुहुन्छ यहाँ।
बिहानदेखि व्यस्त हुनुहुन्छ पवित्र दिदी, विष्णुमा दिदीहरू।
सबभन्दा बुढो मान्छे भनेर भन्यो भने फेरि अब रिसाउनु होला होइन, पाएको मान्छे नै भयो
अङ्कल
सबैको काका। नमस्ते काका।
नमस्ते।
ल आवाजै कति राम्रो छ हेर्नु न।
हामीले राखेको बेमारी सेवा।
उहाँ जब जब बोल्नुहुन्छ मन खोलेर हाम्रो काका अमरीश पुरीको याद आउँछ जहिले पनि होइन। त्यो बोल्ड भोइस उहाँको, काम एकदम मनदेखि स्वभाव हिसाबले काम गरिदिनुहुन्छ, सब सहकार्य गरिदिनुहुन्छ।
मजाक गरेको है दाइ, फेरि
अङ्ग्रेजी एउटा हिन्दीमा डायलग बोल्दैन नि त अमरीश पुरीको।
टिक्का मान्छे रिसाएको।
मलाई त्यति साह्रो हिन्दीमा आउँदैन, नेपालीमै आउँछ।
ल रमाइलो बोल्दैन।
नेपालीबाट बोल्नु नि दाइ।
सुनिल थापा बाबाजी, सुनिल थापा
हजुर, सुनिल थापा कुन चाहिँ भन्नु त अब?
राति कहाँ ल?
रत्ते गाइला, यो रत्ते गाइला हो, रत्ते गाइला हो।
भान्जा गर्दन झियालिदियो भन्नु न।
तिमी आइछौ फेरि छेउमै भान्जालाई गर्दा चिनाइने भन्नु भने।
हामी यसै गरी रमाइलो मानेर, रमाइलो भएर, रमाइलो गरेर नै काम गर्छौँ। त्यही भएर ठिक छ, रमाइलो छ, यस्तै छ, यस्तै छ, यसै गरी नै छ र
के भयो, गाह्रो भयो तिमीलाई?
त्यस्तै छौ, यतै छौ, व्यस्तै छौ भन्नु।
मस्तै छ होइन।
चढाइदिनु भयो दाइ, चढाइदिनु है।
नमस्ते।
५२दिन आज सडकको लागि।